टिकटकतिर हेऱ्यो भने चाहिँ यति बेला श्रीनेहा दिदीको चाहिँ मैले धेरैचोटि फिल गरेँ क्या त्यो कुरा।
हजुर।
सर्चमा गयो भने खालि श्रीनेहा हस्बेन्ड मात्र आइरहेको छ, के यो कुरा चाहिँ खासमा?
त्यही त के भएको त्यो त मलाई थाहा छैन, कसैले मेन्सन त्यस्तो के होइन नटिनेस गर्नुभएको हो कि त्यो चाहिँ मलाई थाहा छैन। अब म त होइन बिहा गरेको छैन, मिस नै हो म, त्यो कारणले चाहिँ अब किन आइरहेको छ त्यो पहिला चाहिँ त्यो सिरियलमा बिहा गरेको भएर न्युजै त्यस्तो खालको आएको थियो नि त। चाहिँ अब यो वर्ष चाहिँ जसरी हुन्छ होइन शिलान्यास गरेर नेपाली स्नेही कागलाई चाहिँ अर्को बर्थडे गर्ने बेलामा चाहिँ रिबन काट्ने सपना छ, बरु बर्थडेमै परोस् होइन, घर बन्यो भनेर चाहिँ रिबन काट्ने सपना छ। नभनोस् आधीसम्म भए पनि मेरो प्रण चाहिँ स्टार्ट गर्ने भन्ने छ। त यदि मेरो चाहिँ स्टार्ट भएन भने चाहिँ म बर्थडे मनाउँदिनँ होइन, सरप्राइज दिन्छन् मेरो परिवारहरूले धेरै माया गर्नुहुन्छ, मनाउँदिनँ भन्दा भन्दा त यो हालत छ होइन, सबलाई निमन्त्रणा गरेर गर्छु, गरेँ भने चाहिँ होइन। तर अहिलेसम्म चाहिँ म मिस नै हो, मेरो बच्चा बच्चीको आमा हो, त्यतिमै सीमित।
हजुर।
भगवान्ले मेरो सुन्नुहुन्छ भने चाहिँ आमाको चाहिँ 1000 इयर्स आयु होस् कि स्वस्थ भएर है। पिर लाग्छ, बत्ती मुनि अँध्यारो हुन्छ भने जस्तै मम्मीलाई मैले टाइम दिन पाउँदिनँ। अस्ति होइन अन्ताले नै सुन्नुभयो, पाहुना जस्तो आउँछन् छोराछोरी भनेर भन्दा त्यति धेरै आमा समाजको आमाहरूलाई हेरेको छु, छोराछोरी मेरो बच्चाहरूलाई, तर थोरै केही न केही कुरामा चाहिँ पछाडि परिँदो रहेछ, बत्ती मुनि अँध्यारो। मन कस्तो भयो क्या तपाईँको प्रश्नले?
ओके, श्रीनेहा दिदीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
हजुर, त्यही त आजको दिनको सुरुवात कसरी भयो दिदी?
बिहान 12 बजे ठ्याक्कै मिड टाइम भन्छ नि, त्यतिखेर चाहिँ केकहरू लिएर आयो बहिनीहरूले, अनि काट्यो, सानो केक ल्याएको थियो, काट्यो।
हजुर।
अनि त्यतिखेर त्यो त्यहाँदेखि सुरु भयो। अनि बिहान बच्चाहरूसँगै खेलेँ, अनि त्यसपछि फेरि हाम्रो भोजन थियो होइन, अनि भोजनहरू गराएपछि चाहिँ समुन्नत महिला समूहको चाहिँ महिला समूह नेपालबाट चाहिँ आउनु भएको थियो, उहाँहरूले नै केक लिएर आइदिनु भयो अनि गरेँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट कसैले 2000 कसैले 1500 त्यो होइन त्यो दिइसकेको थियो, त्यसले लिएर गएर मेरो बच्चाहरूलाई चाहिँ एक ठाउँमा लगेर मोमो खुवाइदिएँ। अनि त्यसपछि चाहिँ म यहाँ छु।
हजुर, त्यही त सबैभन्दा पहिलो विस चाहिँ कसको आयो?
पहिलो विस भन्ने भएन, त्यही त्यो सरप्राइज भयो, सक्ड के हुन्छ नि, सपना देखाएको छु कि होइन कि भन्ने जस्तो चाहिँ भयो। किनभने म घरको फ्यामिलीबाट चाहिँ सरप्राइज पाइरहेको होइन। अनि बहिनीलाई चाहिँ भोलि नै मनाऊँ ल, अब अहिले आउँदिनँ भनेर ऊ सुत्यो।
हजुर।
अनि त्यसपछि चाहिँ ल भनेर गरेको, त्यहीँको नानीहरूले चाहिँ सरप्राइज दिनुभयो कि। अनि त्यो सरप्राइजले चाहिँ त्यतिखेर चाहिँ मैले एउटा प्रण गरेँ।
प्रणको बारेमा सुनौँ न त, मान्छेहरूले होइन अब बर्थडेको दिनमा म अब केही नयाँ सुरुवात गर्छु भनेर एकदम एउटा प्रमिस नै गर्छ क्या आफूले आफूलाई।
हो,
तपाईँको चाहिँ के छ त?
मेरो चाहिँ अब यो वर्ष चाहिँ जसरी हुन्छ होइन शिलान्यास गरेर नेपाली स्नेही कागलाई चाहिँ अर्को बर्थडे गर्ने बेलामा चाहिँ रिबन काट्ने सपना छ, बरु बर्थडेमै परोस् होइन, घर बन्यो भनेर चाहिँ रिबन काट्ने सपना छ। नभनोस् आधीसम्म भए पनि मेरो प्रण चाहिँ स्टार्ट गर्ने भन्ने छ। त यदि मेरो चाहिँ स्टार्ट भएन भने चाहिँ म बर्थडे मनाउँदिनँ होइन, सरप्राइज दिन्छन् मेरो परिवारहरूले धेरै माया गर्नुहुन्छ, मनाउँदिनँ भन्दा भन्दा त यो हालत छ होइन। अनि त्यो कारणले चाहिँ लुक्छु म, बनाउन सकिनँ भने चाहिँ अर्को बर्थडे मनाउँदिनँ जबसम्म नेपाली स्नेहिकाको अब घर बन्दैन।
ओहो, अब यसको लागि चाहिँ सबैजना दर्शकहरूको हातेमालो पनि चाहिन्छ होइन, सबैलाई तपाईँले अपिल पनि गरिराख्नु भएको छ पहिलादेखि नै, त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु होइन।
हातेमालो हो, हजुर
अब टिकटकतिर हेऱ्यो भने चाहिँ यति बेला श्रीनेहा दिदीको चाहिँ मैले धेरैचोटि फिल गरेँ क्या त्यो कुरा।
हजुर।
सर्चमा गयो भने खालि श्रीनेहा हस्बेन्ड मात्र आइरहेको छ, के यो कुरा चाहिँ खासमा?
त्यही त के भएको त्यो त मलाई थाहा छैन, कसैले मेन्सन त्यस्तो के होइन नटिनेस गर्नुभएको हो कि त्यो चाहिँ मलाई थाहा छैन। अब म त होइन बिहा गरेको छैन, मिस नै हो म, त्यो कारणले चाहिँ अब किन आइरहेको छ त्यो पहिला चाहिँ त्यो सिरियलमा बिहा गरेको भएर न्युजै त्यस्तो खालको आएको थियो नि त, त्यसले असर गरे हो कि होइन। अब फेरि मलाई अलि आपतै पर्छ, फेरि मेरो मम्मी चाहिँ सिरियस हुनुहुन्छ कि त्यो कुरामा, अनि त्यसले गरेर चाहिँ आपत पर्छ। त्यस्तो केही कोही चाहिँ हुनुहुन्न लाइफमा।
ओके, त्यही त धेरैजनाले अलिकति आकलन पनि गर्नुभयो क्या, अब यो कुरा आइसकेपछि त अब हो कि नभए साँच्चीकै श्रीमान लुकाएर पो बस्नु भएको छ कि के हो भन्ने कुरा नि छ।
हजुर।
के हो आज खोलिदिनुहोस् कुरा।
त्यस्तो छैन, म त बरु पानी होइन, पानी र चिनी घोलेर भए पनि नुन चिनी पानी भन्छ नि, त्यस्तो खालको गर्नुभयो गरेँ भने पनि सबैलाई भन्छु मेरो बिहा हुँदैछ, तपाईँहरू नुन चिनी पानी मात्रै खाएर आशीर्वाद मात्र दिनुभयो भने आउनु होला भनेर। मलाई सम्पूर्णले जसले आफ्नो सोच्नु भएको छ उहाँहरू सबैलाई निमन्त्रणा नगरी कहाँ बिहा गर्छु र म? सबैलाई निमन्त्रणा गरेर गर्छु, गरेँ भने चाहिँ होइन।
हजुर।
तर अहिलेसम्म चाहिँ म मिस नै हो, मेरो बच्चा बच्चीको आमा हो, त्यतिमै सीमित छ।
ओके, त्यो त अब आज एकदमै हजुरसँग हिँडिराख्दाखेरि चाहिँ होइन मम्मीलाई पनि भेट्ने मौका पायौँ है।
हजुर हजुर
श्रीनेहा दिदीको मम्मीले राम्रो आशीर्वाद पनि दिनुभएको छ है।
हजुर।
कति खुसी लाग्छ आमाको यसरी आशीर्वाद पाइराख्दाखेरि, आमालाई यसरी भेटिराख्दाखेरि चाहिँ।
हुन्छ नि, यदि भगवान्ले मेरो सुन्नुहुन्छ भने चाहिँ आमाको चाहिँ 1000 इयर्स आयु होस् कि, स्वस्थ भएर है। पिर लाग्छ, बत्ती मुनि अँध्यारो हुन्छ भने जस्तै मम्मीलाई मैले टाइम दिन पाउँदिनँ। अस्ति होइन अन्ताले नै सुन्नुभयो, पाहुना जस्तो आउँछन् छोराछोरी भनेर भन्दा त्यति धेरै आमा, समाजको आमाहरूलाई हेरेको छु, छोराछोरी मेरो बच्चाहरूलाई, तर थोरै केही न केही कुरामा चाहिँ पछाडि परिँदो रहेछ, बत्ती मुनि अँध्यारो। मन कस्तो भयो क्या तपाईँको प्रश्नले, कस्तो कस्तो भयो।
ओके, फेरि पनि ह्याप्पी बर्थडे हजुरलाई, जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै हजुरलाई चाहिँ होइन खुसी देख्न चाहौँ। Thank you so much.
Thank you so much, thank you. हुँदो रहेछ भन्ने चाहिँ फिल भएको छ। सकेसम्म चाहिँ अहिले मैले मम्मीलाई फुत्त भए पनि भेटिरहेको छु कि।
त्यही त होइन, यो
आज पनि यो टाइम भयो नि त होइन, किनभने पहिला पहिलो प्राथमिकता बच्चाहरू छन् कलिला, आज फेरि शनिबार भएको भएर पनि, अनि त्यसले गरेर चाहिँ यस्तै हुन्छ। तर मम्मीको चाहिँ ईश्वरले सुन्नुहुन्छ भने चाहिँ 1000 इयर्स मम्मी स्वस्थ भएको देख्न पाऊँ, मम्मीले सधैँ शिरमाथि हात राखिदिनुहोस् भन्ने नै छ।
त्यो त पछिल्लो समय अब टिकटक तपाईँको फलो गर्ने हो भने चाहिँ हरेक अपडेट आइ नै रहेको हुन्छ होइन।
हजुर हजुर
मम्मी पनि बिरामी हुनुहुन्थ्यो, अपरेसन पनि गर्न लाग्नुभयो होइन।
हो
त्यो मोमेन्टमा होइन जस्तै तपाईँलाई धेरैतिरको प्रेसर पनि छ क्या, अब जस्तै धेरै जिम्मेवारी छ होइन, छोराछोरीको जिम्मेवारी छ, त्यस्तै आश्रमको जिम्मेवारी छ, अब अहिले आफै पोडकास्ट पनि चलाइराख्नु भएको छ होइन।
हो हजुर।
अब यो समयमा चाहिँ होइन अब आमा बिरामी भइराख्दाखेरि चाहिँ मनमा कस्तो कुरा खेल्दो रहेछ दिदी? कहिलेकाहीँ चाहिँ डर लागेन तपाईँलाई कसरी ह्यान्डल गर्ने भनेर?
अपरेसन गर्ने भनेर फोन आयो कि मम्मीको चाहिँ 9 बजे चाहिँ वार्डमा लाने भनेर फोन आयो। अनि मैले ल म आइपुग्छु भने, बच्चाहरूलाई स्कुल पठाउनु पर्यो होइन, अनि बच्चाहरू स्कुल गयो। अनि स्कुल गएर चाहिँ म जब गइरहेको थिएँ जाम भयो कि, अब त्यो हस्पिटलले त कुर्दैन नि त, उसको छोरी आइरहेछ के अरे अपरेसन थिएटरमा मम्मी गइसक्नु भएको रहेछ क्या। अनि त्यतिखेर बाहिर मलाई कस्तो गाह्रो भयो कि कुर्नलाई। अनि त्यसपछि मम्मीको अपरेसन सक्सेसफुल्ली अपरेसन भयो होइन भन्ने कुरा चाहिँ सुन्यो, तर मम्मीलाई 4 बजे भेट्न मात्र पाइन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ म आएँ, आएर चाहिँ फेरि जाँदाखेरि भेट्ने टाइम गइसकेको रहेछ कि। अनि त्यसपछि मलाई प्लिज भेट्न दिनु, मलाई चाहिँ के भने मम्मीले बिहान पनि मलाई भेट्न पाउनु भएन होइन, अनि अपरेसन गरिसकेपछि पनि सबैले भेटिसक्यो, मैले भेट्न पाइनँ। अनि म त्यहाँ बसिराखेँ, उहाँहरूले नियम छ भनेपछि हरेक ठाउँको नियम हुन्छ, मैले जबरजस्ती गर्न मिल्दैन। अनि म बाहिरै बसिरहेको थिएँ। मैले के भने मलाई एक सेकेन्ड मात्र भए पनि हेर्न दिनु न मम्मीलाई, किनभने सबैले हेऱ्यो अब यो त आएन छ भन्नु होला भन्ने थियो कि मनमा पिर परेको कि। अनि म कुरिराखेँ, अनि उहाँले मलाई म कुरिरहेको देखेर होला ल हेर्नु न त एकचोटि भन्दा चाहिँ मेरो आँखाबाट आँसु आएको थियो कि मम्मीलाई देखेर। हुन्छ नि, मम्मीले चाहिँ मलाई आशीर्वाद बाहिरैबाट हामी अलि नजिक हुन पाएनौँ, यसरी दिशा थियो। अनि म आँखाबाट आँसु आएको थियो। म कस्तो भने कहिले पनि मम्मीलाई मैले हुन्छ नि स्वस्थ देख्न पाऊँ, जहिले पनि मम्मीलाई बिरामी भएको भएर एउटा प्रकारको टेन्सन चाहिँ भइरहेको छ।
त्यही त आज जन्मदिन पनि रहेको छ होइन। जन्मदिने आमालाई पनि हामीले धेरै सम्मान गर्नुपर्छ, किनकि यस्तो राम्रो सुपुत्री जन्माइदिनु भएको छ होइन।
हजुर हजुर।
कसरी सम्झिनुहुन्छ आमालाई चाहिँ होइन? अब आमा आज बिरामी हुँदा हुँदै पनि मेरो छोरीको 100 वर्षको आयु होस् भनेर जुन चाहिँ एउटा आशीर्वाद दिनुभयो, त्यो कुराले कतिको भावुक बनायो, कतिको चाहिँ होइन आमा सम्झेर चाहिँ कतिको रुनुहुन्छ तपाईँ?
आमा त भन्यो नि होइन, महाकाव्यभन्दा माथिको पशुपति होइन, मेरो आमा त पशुपति हो मेरो लागि होइन। संसारमा चाहिँ पहिलो जीवनमा केही छ भने चाहिँ त्यो मेरो आमा नै हो। हुन्छ नि, बिना आमा यो संसारमा कोही पनि आउँदैन र आमा बिना म छु, आमा बिना आमा हुनुहुन्छ र म छु कि आमाले हरेक पाइलामा यसरी आशीर्वाद दिनुभएको होला र यो सुकर्म गर्न सकेछु। त्यो आमा चाहिँ त्यो चिज हो जुन चाहिँ समुद्रबाट निकालेको मोती हुन्छ नि होइन, कोइलाबाट निकालेको हिरा जुन चमक छ, जसको चाहिँ बरु तिनीहरूको चाहिँ मूल्य मान्यता होला, आमाको चाहिँ अमूल्यता छ के, त्यो मैले व्याख्यै गर्न सक्दिनँ मम्मीलाई। अझै मेरो मम्मीलाई त यदि सबैले भन्नुहुन्छ होला होइन, तर हरेक जन्म फेरि पनि मैले पाउँछु भने चाहिँ मेरो मम्मी पहिला यो धरतीमा जन्मेर छोरी मान्छे नै भएर जन्मेर म चाहिँ त्यो आमाको छोरी हुन पाऊँ हरेक जन्म।
त्यही त है, एकदमै आज एकदमै राम्रो दिन पनि रह्यो मेरो लागि पनि, हाम्रो अडियन्सको लागि पनि होइन।
हजुर,
श्रीनेहा दिदीको बर्थडे हेर्न पायौँ हामीले। अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
सबैलाई धेरै धेरै धन्यवाद होइन। मेरो आमाले जन्म दिनुभयो, आज मैले जन्मदिन मनाइराखेको छु, तर हजुरहरूले साथ नदिनु भयो भए फेरि म श्रीनेहा चाहिँ हुन पाउँदिनँ। त्यो कारणले चाहिँ सबै नेपाल आमाको छोराछोरी जसले चाहिँ मलाई समाजसेवा गर्नलाई चाहिँ यहाँसम्म होइन प्रोत्साहन गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद। एक छाक खाना खुवाइसादेखि लिएर आशीर्वाद र साथ दिशा मेरो ज्योति दिजु यहाँ होइसिन्छ होइन, सबैलाई म thank you भन्न चाहन्छु। र मेरो मम्मीलाई पनि आज मेरो पुकार होइन, अब मेरो मम्मीलाई स्वस्थ देखेर मैले चाहिँ सुकर्म गरिराख्न पाऊँ मम्मीको आशीर्वादले। र अन्त बहिनीलाई पनि thank you, कति व्यस्तताका साथ आउनु भएको छ, एकदमै thank you भन्छु। अनि यो माला के है, मम्मीले मन्दिरमा चढाएको माला लगाइदिइसकेँ मलाई, अनि म एकदम thank you भन्न चाहन्छु मेरो मम्मीलाई पनि।